को पक्षमा अभिवादन।
म आजबाट 32 लागेँ। फेरि पनि प्रधानमन्त्री हुने ग्रह चाहिँ मैले देखेको छु। अब यो कुरा मिति त चिना नै हेर्नुपर्छ उहाँको। मैले जिन्दगीमा चाहिँ कति ठाउँ त सङ्कटकालीन अवस्थामा अप्ठ्यारो पनि पर्यो। यहाँ एकजना पत्रकार हुनुहुन्छ।
अगाडि तिजमा व्रत बसेको ऋषि धमलाको पत्नीले गोडाको पानी खायो भनेर एकदम विरोध गरिरहनु भएको थियो। त्यो धर्मशास्त्रमा उल्लेख छ कि छैन पतिलाई खुट्टा ढोग्ने पानी खाने भनेर?
यसो छ, म एलिजालाई सम्झिन पुगेँ, उहाँ पनि सायद आउनुहुन्छ होला। म उहाँलाई के छ भने होइन, एउटा कुरा पत्रकारले यसरी बुझिदिनुपर्छ क्या। पत्रकारले त देखेको कुरालाई प्रचार गर्यो, त्यो गोडाको पानी खाँदै धर्ममै छ नि, आफ्नो श्रीमानलाई जति मान्ने उहाँको अधिकार हो। माधव कुमार नेपाल जस्तो राम्रो नेता र असल नेता मैले कहीँ देखाएको छैन। दिनुभयो।
आज माता कति वर्ष लाग्नुभयो?
म आजबाट 32 लागेँ।
उमेर नढाँटी भनिदिनु भयो कि?
हो, नढाँटी, अझ 31 हो, एक वर्ष बढेरै बोलिँदो रहेछ। 45 साले हो म। अनि
पहिलेको जन्मदिन र अहिलेको जन्मदिनमा के फरक पाउनुहुन्छ?
होइन, सधैँ नै जन्मदिन त प्रायः भक्तजनसँगै व्यस्त हुन्छु। आजको जन्मदिन अलि विशेषै छ। आज पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि आउनुभएको थियो र केही नेताहरू, सांसदहरू पनि आउनुभएको छ काङ्ग्रेसको, भने धेरैजना मिडियाहरू पनि आउनुभएको छ र मेरो भक्तजनहरू पनि धेरै आउनुभएको छ र कोही कलाकारहरू पनि आउँदै हुनुहुन्छ। यस्तै
जस्तै माता, अब आज तपाईँ यहाँ आएर जन्मोत्सव मनाउँदै हुनुहुन्छ होइन, सधैँ वर्षैपछि यहाँ आउनुहुन्छ तपाईँ?
म आउने गरेको छु। म अन्य पहिला 8-9 वर्ष अगाडि त अन्त अन्त पनि जान्थेँ, त्यति धेरै मिडियासँग लिङ्क थिएन, मिडियामा देखाउनै पर्ने भन्ने पनि थिएन। म एक दुई दुई तिनपल्ट भयो म यहाँ आएको।
माताले आज जन्मदिनको उपलक्ष्यमा चाहिँ यहाँ आएर कस्तो सेवा गर्नुभयो?
मैले चाहिँ 200 जनाभन्दा बढी बालबच्चाहरूलाई खाना खुवाएँ। मेरो त्यही एक साक्षात्कार।
हजुर, समाजसेवामा पनि तपाईँ लागिरहनु भएको देखिन्छ होइन, र अब आगामी दिनमा चाहिँ कस्तो समाजसेवा गर्ने उद्देश्य छ? जस्तै आज त खाना खुवाउनु भयो, अरू पनि आवश्यकताहरू धेरै होलान् होइन, त्यसको लागि तयारीहरू पनि केही गर्नुभएको छ?
यस्तो छ, तपाईँको कुरा यो जायजै हो। मलाई यो 77वटै जिल्लामा गएर चाहिँ हरेक जिल्लामा यो संस्कारका सम्बन्धी ज्ञान सिकाउन मन छ। त्यही भएर म संस्कृत पनि पढ्दैछु। अहिले म केही अध्ययनमा व्यस्त छु र संस्कृत पढिसकेपछि धेरै नेपालीहरू, धेरै चाहिँ कुसंस्कारमा लागेकाहरूलाई संस्कार सिकाउने भन्ने ठुलो योजना छ। केही वर्ष अगाडि 4-5 जना महिला आमाहरूलाई सहयोग गर्थेँ, हेर्थेँ भने विभिन्न आश्रमहरूमा त गइ नै राखेको हुन्छु। जस्तै स्नेही काठको बहिनी पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि सम्झिरहेको छु र लगायत धेरै आश्रमहरूमा गइरहेको हुन्छु। तर यहाँ चाहिँ के छ भन्नुहुन्छ भने बच्चाहरूको एकदमै धेरै अनुशासन, एउटा अध्यात्म, यहाँ चाहिँ कुनै पनि तामसी चिजहरू खाँदैनन्, माछा मासुहरू प्रयोग हुँदैन, यहाँ शुद्ध शाकाहारी खाना हुन्छ। त्यो कारणले पनि माताजीहरूले रुचाउने भनेको पनि त्यो एउटा हुन्छ। र यहाँका गुरुहरू, यहाँका टिचर सरहरू, सबै म्याडमहरू एकदमै ज्ञानी हुनुहुन्छ। उहाँको बच्चा त अनुशासित छन्, गुरुहरू नै अनुशासित हुनुहुन्छ। एउटा भनाइ छ नि, बाउ सजन भयो भने छोराछोरी पनि सजन हुन्छन्। त्यस्तै यहाँका गुरुहरू सजन हुनुहुन्छ, बच्चाहरू पनि त्यत्तिकै न्यामी र एकदमै ध्यानी बच्चाहरू मैले भेटेको छु। म आइरहेको छु, म उहाँहरूको यो फ्रीमा सेवा हुन्छ, यहाँ 200-300 बच्चाहरू छन्, अन्त पैसा लिएर पढाइ हुन्छ भनिसकेपछि यहाँ फ्रीमा तपाईँहरू कति धेरै चाहिँ दुःख पाएर पढौँ जस्तो लागेको छ, संस्कार सिकौँ जस्तो लागेको छ भने यो प्रणानन्द आश्रम गुह्येश्वरीमा आउन पनि सक्नुहुनेछ, मसँगै कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ। तपाईँहरूलाई केही समस्या छ भने म पनि तपाईँहरूलाई सहयोग गर्न चाहन्छु। मैले गर्ने सहयोग त अब त्यही नै हो, आशीर्वाद। उहाँहरूले पहिलोमा त मलाई मेरोमा टेकिदिनु पर्यो भन्नुभयो, मैले पनि सुनेको थिएँ। उहाँले मलाई गुरुले बारम्बार फोन गर्नुभयो, उहाँ मेरो भक्त अत्यन्तै, उहाँहरू यो गुरु, यहाँको प्रिन्सिपल, यहाँको मिसहरू र मलाई धेरै नै मान्नुहुन्छ। हरेक पटक आशीर्वाद दिनु पर्यो माताजी भनेर पनि फोन टक्राउनुहुन्छ। त्यसमा पनि उहाँ हिन्दू संस्कारिक हुनुहुन्छ, संस्कारलाई भुल्नु हुँदैन, विकृतिमा परेका कुराहरूलाई बिर्सनु हुँदैन भन्ने हिसाबमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामीले चाहने भनेको त कुलतमा लागेकालाई होइन, धार्मिक र आध्यात्मिकलाई नै हुन्छ। त्यसले गर्दाखेरि आफ्नो संस्कारमै मिल्दोजुल्दो काम गरिन्छ। यो काम भनेको हाम्रो संस्कारभित्रै पर्ने काम हो। यो हिन्दू र संस्कारिक कुरा छ यहाँ, आफ्नो धर्मलाई पनि बचाएको छ भने तामासी चिज, विभिन्न चिजहरू त्यो पनि यहाँ प्रयोग हुँदैन।
बच्चाहरू उत्तिकै ज्ञानी र ध्यानी छन्, त्यागी पनि छन् र म पनि एउटा त्यागी नै हो। त्याग तपस्याकै साथमा म यहाँ छु। त्याग तपस्या नगरी त कोही पनि मान्छे महान काम गर्न पनि सक्दैन। कि त पढेर पिएचडी पढ्नु पर्यो, पिएचडी पढेकाहरूको पनि हालत देखिहालिन्छ कतिपय त। कति कुरा पढेर पनि हुँदैन, पढेर हुन्छ, कतिपय देखेर हुन्छ। म आज 25 वर्ष भयो हेर्न थालेको, म धेरै मान्छेहरू भेटेँ। मैले जिन्दगीमा चाहिँ कति ठाउँ त सङ्कटकालीन अवस्थामा अप्ठ्यारो पनि पर्यो। यहाँ एकजना पत्रकार हुनुहुन्छ, झापा निवासी एकजना पत्रकार हुनुहुन्छ, च्यानल मलाई थाहा भएन, मेरो भाइ त्यति बेर एकदमै सानो हुनुहुन्थ्यो। मैले आज 6, 7, 8 वर्षपछि भेट्दैछु। मलाई हिजो मात्रै उहाँले शुभकामना दिनुभयो। के मिडिया हो मलाई भनिदिनुहोस् त? सूर्योदय मिडिया। उहाँलाई थाहा छ। मलाई त्यहाँका मानिसहरूले मैले त्यही राजतन्त्र फर्किन्छ भनेकै आधारमा रातारात त्यस्तै खालको गरेको थिएँ। उहाँ पत्रकारलाई थाहा छ, म 7-8 वर्ष अगाडिको कुरा सम्झिएँ भने विभिन्न ठाउँमा पत्र पत्रिकामा देख्न साथ धम्क्याउनेहरू पनि हुन्थे। पहिला रेडियोमा इन्टरभ्यू दिन साथ त्यही स्टुडियोमै आएर मलाई चाहिँ पिटिहालौँला जस्तो गर्ने पनि भेटेको थिएँ। अब अहिले युट्युबबाट छ, कमेन्ट र गाली गलत छन्, ठिकै छ, इन्जोय नै भएको छ। किनभने उहाँहरूका कमेन्टले मलाई रत्ती केही हुँदैन, म त अगाडि बढेको बढाइ नै छु। तपाईँहरूको कमेन्टले ल मेरो जति काम गरेर देखाइदिनुहोस्, म यो पनि तपाईँहरूलाई भन्न चाहन्छु। मसँग सबै खाले नेताजीहरू कनेक्सनमा हुनुहुन्छ। नेकपा पनि म निकटै छु, काङ्ग्रेससँग पनि छु, सांसदहरू आइराख्नु भएको छ, कता हुनुहुन्छ भने कलाकारितालाई म अत्यन्तै माया गर्छु। पत्रकार झन् धेरै मेरो प्रिय हुनुहुन्छ, धेरै पत्रकार भाइहरू मेरो प्रिय हुनुहुन्छ। मैले भनेको फल्लोमा चल्नुहुन्छ, ए माताले भनेर हुन्छ भन्ने खालको यहाँ आउनुहुन्न त्यस्ता पत्रकार मसँग। एकपल्ट पनि अलिकति डाउन गर्ने पत्रकार आयो कि लडिहाल्दो रहेछ, सरी माता भनिसक्यो एउटा। त्यसले गर्दा
माता, आज हामीले पूर्व प्रधानमन्त्रीज्यूलाई पनि देख्यौँ तपाईँसँगै, कतै तपाईँ पनि काङ्ग्रेसमा जान लाग्नु भएको छैन? तपाईँलाई आउन, ए सरी एमाले,
काङ्ग्रेस होइन एमाले। यसो छ, म नेतासँग हिँड्दैमा, मैले राजाको कुरा गर्दैमा म राजैवादी हुनुपर्ने, म एमालेसँग हिँड्दैमा एमाले नै हुनुपर्ने भन्ने चाहिँ नसोच।
हजुरलाई आउन चाहिँ पार्टीमा आउन आह्वान चाहिँ गर्नु भएको छ कि छैन?
यसो छ, उहाँले पार्टीमा आउन आह्वान त गर्नुभएको छैन, मेरै कामलाई उहाँले सम्मान गर्नुहुन्छ। यो काम गर्ने, अब देखेको कुरा फ्याट नभन्ने भन्नुहुन्छ माधव कुमार नेपालले। मैले त्यो भूकम्प आउनुभन्दा अगाडि नि यो हुँदैछ भन्ने रक्तपात भइ नै हाल्यो। वैशाख 10 गते भनिदिएँ, त्यहाँभन्दा महिनौ दिन अगाडि भनिदिँदै थिएँ। दसैँ गते एउटा बिहेको पार्टीमा थियो, अनि त्यहाँ भेट्दाखेरि उहाँ नेताहरू थुप्रैजना हुनुहुन्थ्यो, उहाँहरूले पत्याउनु भएन। माधव कुमार नेपाललाई धेरै कुरा थाहा छ र म उहाँ निकट चाहिँ म सबैलाई माया गर्छु। म कृष्णबहादुर महराले पनि मलाई मान्नुहुन्छ, शुभकामना छ माताजी भन्नुहुन्छ भने धेरै पटक चुनावहरू आउने क्रममा पनि सोध्नु भएको हुन्छ। सोध्दैमा त केही जाँदैन, म यही नेपाली छोरी हो, यही नेपाली चेली हो, मेरो कुनै यो पार्टी छैन। म सबैको समग्रमा सबैलाई समान रूपले हेर्दछु, सबैलाई माया गर्दछु। त्यस कारणले गर्दाखेरि र म हिन्दूलाई असाध्यै माया गर्छु। हिन्दूका चाहिँ आउँछन् नि अब संस्कारिक सिकेकाहरूलाई, त्यसैले यो हिन्दूमा रहेर तपाईँ हामी मिलेर बसौँ। मुस्लिम पनि आउनुहुन्छ, मेरा भक्तहरू धेरै हुनुहुन्छ, बिहान बिहानै शुभकामना दिँदै हुनुहुन्थ्यो मुस्लिमका कोही नेताहरूले, उहाँहरूलाई धन्यवाद छ। बुद्धिस्ट त धेरै हुनुहुन्छ, हाम्रो यो बुद्ध को देश भनिन्छ, हिन्दूको देश भनिन्छ, तर क्रिस्चियन धर्म पनि बिचमा आएको छ अहिले, बाहिरी धर्म। तर यो मैले 2071 सालमा बढेरै जान्छ भनेको थिएँ, बढेरै गएको छ। यसलाई कन्ट्रोल गर्न विकृतिको रूपमा पैसाको बिजनेस जस्तै चलेको छ यो। तर हाम्रो हिन्दू धर्मले चाहिँ यो धर्ममा आऊ, तिमी यो हौ, तिमी यहाँ पूजा गर, यसो गर, तिमी धर्म आउनै पर्छ कहिले भन्दैन। न बुद्धिस्टले भन्छ, न मुस्लिमले भन्छ, न त हिन्दूले नै भन्छ। एउटा हिन्दू हुँदा पनि यी तिनवटा धर्म त मिलेरै बसेका थिए, मुस्लिम पनि हुनुहुन्थ्यो, बुद्धिस्ट पनि हुनुहुन्थ्यो, हिन्दू पनि जस्तै थियो। अब आज आएर विकृति छ, बढेको छ, बढेको बढे नै जानेवाला छ। त्यसले गर्दाखेरि जबसम्म मुलुकमा हिन्दू धर्म, हिन्दू अधिराज्य हुँदैन मुलुक, तबसम्म मुलुक खतरामै देखिन्छ।
माता, हामीले केही दिन अगाडि तिजमा व्रत बसेको ऋषि धमलाको पत्नीले गोडाको पानी खायो भनेर एकदम विरोध गरिरहनु भएको थियो। त्यो धर्मशास्त्रमा उल्लेख छ कि छैन पतिलाई खुट्टा ढोग्ने पानी खाने भनेर?
यसो छ, म एलिजालाई सम्झिन पुगेँ, उहाँ पनि सायद आउनुहुन्छ होला। म उहाँलाई के छ भने होइन, एउटा कुरा पत्रकारले यसरी बुझिदिनुपर्छ क्या, पत्रकारले त देखेको कुरालाई प्रचार गर्यो, त्यो गोडाको पानी खाँदै धर्ममै छ नि, आफ्नो श्रीमानलाई जति मान्ने उहाँको अधिकार हो होइन, उहाँको अधिकार, उहाँको बारेमा हामीलाई बोलिराख्नु धर्म त्यो विकृति होइन, त्यो हिन्दू धर्मको त बलियो जग चाहिँ। म एलिजाको कुरालाई एकदम म राइट हो।
बुझ्नुभयो नि? र उहाँको विषयमा कसैले चासो गरेर चाहिँ प्रचारबाजी गरिदिने, कोही होडबाजीमा आउने, चर्चामा आउने, अर्काको बदनाम गर्ने, कसैको कोही चरित्र हत्या गर्नु यो मानव होइन, दानव हो। त्यसले गर्दा उहाँले गरेको श्रीमानलाई, पतिलाई प्रेम गरेको। अब तपाईँहरू भन्नुहुन्छ नमिल्दा पनि मिलेन, छुटो डिभोर्स भयो भन्नुहुन्छ, मिलेर खुट्टाको पानी खाँदा नि किन भयो भन्नुहुन्छ। यो समाज के अचम्मको होला? एलिजाले राइट गरेको छ, एलिजा नै होला नाम उहाँको। उहाँ ऋषि दाईसँग पनि हिजो मलाई ह्याप्पी बर्थडे भन्दै हुनुहुन्थ्यो, दाईसँग पनि मेरो राम्रै छ, उहाँले मलाई पनि राम्रोसँग चिन्नुहुन्छ माताजी भनेर जमानादेखि नै। त्यसले गर्दाखेरि उहाँहरूले गरेको कार्यप्रति अथवा मैले गरेको कार्यप्रति समाजमा चाहिँ यसरी बिथोल्ने नेगेटिभ कुरा गर्ने मान्छेहरू माथि चाहिँ मेरो प्रहार छ गुरु।
जस्तै माता तपाईँले भविष्यवाणी गरिरहनु भएको हुन्छ धेरै मिले पनि भनिरहँदाखेरि होइन, अब तपाईँले गर्नुभएका तत्काल आउने खालको भविष्यवाणी गर्दाखेरि आज जन्म उत्सवकै दिन एउटा भविष्यवाणी गरिदिनुहोस् न जुन चाहिँ चाँडै मिल्नेछ।
यसो छ, भविष्यवाणी हो, चाँडै मिल्न सम्भव हुँदैन। भविष्यवाणी भनेको त भविष्यमा भइराख्ने कुरा हुन्। नौलो आवाजका पत्रकारजी के छ भन्नुहुन्छ भने नि, यो भविष्यमा के देख्दाखेरि राजनीतिक दुर्घटना देखिन्छ। के हो दुर्घटना भन्नुहुन्छ होला? घटना, अचम्मको घटना आउँछ, सुन्नुहुन्छ तपाईँहरूले। केही सरकार परिवर्तन हुन सक्ने पनि देखिन्छ, केही पार्टीको नेताहरू अदल बदल अलि तलमाथि।
त्यसो भए आज हामीले सँगै देखेको सम्माननीय नेपालज्यूकै बारेमा थोरै भनिदिनुहोस् न, के छ?
माधव कुमार नेपाललाई म धेरै सम्मान गर्दछु। उहाँलाई म नेपालको त होइन धेरैवटा देशमध्येको राम्रो नेताको रूपमा लिन्छु। कम्युनिस्ट नेता भएर पनि उहाँले सबै धर्मलाई सम्मान गर्नुहुन्छ। उहाँ जाँड रक्सी चुरोट पनि खानुहुन्न, त्यो चिजबाट उहाँ टाढै हुनुहुन्छ, माछा मासु यी सारा चिजहरूबाट टाढै हुनुहुन्छ। उहाँ सात्विक भोजन खानुहुन्छ। भनिसकेपछि म पनि सात्विक हो, सात्विक भोजनले सात्विक मान्छे नै खोज्छ। त्यसले गर्दाखेरि उहाँलाई मैले भन्ने कुरा भनेको उहाँको राम्रो छ, उहाँ एकपल्ट फेरि पनि प्रधानमन्त्री हुने ग्रह चाहिँ मैले देखेको छु। अब यो कुरा मिति त चिना नै हेर्नुपर्छ उहाँको ठ्याक्क एकुरेट मिति ल्याउनको लागि, तर एकचोटि हुनुपर्छ कि भन्ने मेरो एउटा भविष्यवाणी छ। त्यो मैले जमानादेखि भन्दै आएको छु र भनि नै राखेको छु। तर आज भन्दैमा भोलि नै पुगिहाल्नुपर्छ भन्ने होइन, तर हुन्छ। उहाँले मुलुक बनाउने उहाँसँग क्षमता छ, उहाँ राम्रो नेता हो। जनताको भ्रम मात्रै हो कि होली वाइन भनेर आरोप लाउने। माधव कुमार नेपाल जस्तो राम्रो नेता र असल नेता मैले कहीँ देखेको छैन। र हरेक नेताहरूले ए यो फलान रहेछ हिन्दू धर्म, उहाँले कहिल्यै भन्नुहुन्न। उहाँ आफ्नो संस्कारलाई सिस्टममा लिएर जाने भन्नुहुन्छ। उहाँले पाँच धामलाई देश विदेशका चाहिँ 1 अरबभन्दा बढी चाहिँ विदेशीहरू नेपालभित्र हुन्, यहाँ पाँच धाम बन्नुहोस् त्यो भन्न चाहनुहुन्छ। अघि नै सेयर गरिसक्नुभयो उहाँले यही इन्टरभ्यूमा, मैले अगाडि नै बोलेको थिएँ तपाईँहरूलाई। त्यसले गर्दाखेरि उहाँमाथि मेरो व्यवहार सधैँ सराहनीय छ, सधैँ मेरो सम्मान छ। माधव कुमार नेपाल जस्तै दुई चारजना नेता भइदिए नेपालमा केही परिवर्तन हुने थियो। एउटाले काम बनायो अर्को बिगारिदिइहाल्ने, एउटा मिल्न खोज्यो अर्कोले भत्काइदिइहाल्ने, त्यो स्थिति भएको हुनाले नेपालमा शान्ति र दिगो विकास हुने मैले देख्दिनँ। र जबसम्म नेपालमा हिन्दू राष्ट्र आउँदैन, हिन्दू धर्म हुँदैन, यहाँ क्रान्ति नै क्रान्ति भएर जान्छ। यहाँ महिला हिंसाहरू बढेर जानेछन् अत्याधिक मात्रामा। दिनानुदिन तपाईँको 15-16 जनाले सुसाइड गर्छन्, 18देखि 20वटा त लास आउँछन् विदेशबाट। के का लास आएका हुन्? मानव होइनन् ती? हाम्रै दाजुभाइ होइनन्? गरिबका छोराछोरी हुन् कि होइनन्? त्यसले गर्दाखेरि यो स्थितिमा हामी एकदमै दुखी छौँ र समाजलाई विकृति, समाज विकृतिमा परेको छ। यो विकृतिमा परेको समाजलाई, कुरीतिमा परेको समाजलाई, कुसंस्कारमा लागेको समाजलाई हिन्दुत्वको जागरण अनुसार सम्पूर्णलाई सात्विक भोजन गराउने मेरो चाहिँ चाहना है। सबैले अन्य चिज खानु नपरोस्, जाँड रक्सी चुरोट कुलतबाट टाढा हुन्, सारा कुरालाई म यो विद्या दिँदै यो 77वटै जिल्ला जाने र संस्कारका कुरा र सिस्टम सिकाउने भन्ने विषयमा छु। तर अहिले म केही समयदेखि अध्ययन पनि गर्दैछु, म संस्कृत अध्ययन गर्दैछु, निकै व्यस्त छु। संस्कृत पढ्न हिसाब किताब प्लस माइनस गरेँ भन्दा पर्तिर छु। तब तपाईँहरूलाई मैले टाइम दिन सकिराखेको छुइनँ। टाइम दिन नसके तापनि मलाई माइन्ड नगरिदिनु होला। म तपाईँहरूको भविष्यवाणी हेरी नै राख्नेछु।
माता जस्तै
बाँचुन्जेली मेरो कर्म यही नै हो। मेरो कुनै पेसा छैन, मैले कुनै भ्रष्टाचार गरेको छैन, मैले कसैलाई लुट्या पनि छैन, कसैलाई कुट्या पनि छैन, कसैलाई मार्न खोज्या पनि छैन। कोही विकृति र विसङ्गतिमा परेकाहरूलाई सम्मानका साथ, इज्जतका साथ, इमान्दारिताका साथ उहाँहरूलाई एउटा संस्कार सिकाउँदैछु, सिस्टम सिकाउँदैछु, देश कसरी बन्ने त्यो सल्लाह दिँदैछु। हरेक पत्रकारलाई दिइराखेको हुन्छु, नेताहरूलाई दिइराखेको हुन्छु, सर्वसाधारणलाई दिइराखेको हुन्छु, जनताहरूलाई त मेरो प्रेमै छ। र भन्नुहुन्छ होला हरेक मानिसहरूले चाहिँ माता भनिसकेपछि त्यही खालको कमेन्ट गरेर केही हुँदैन।
भन्नुहुन्छ, नेतालाई गाली गर्नुहुन्छ, मातालाई गर्नुहुन्छ, कहाँ चाहिँ माताले नराम्रो शब्द बोलेको छ, कुन चाहिँ नेताले गाली गलज गरेको छ, त्यो पनि हेर्नु होला। तपाईँहरू नै हो पहिला समाजलाई दुर्गन्धित बनाउने। त्यो दुर्गन्धित भएको समाजलाई अझ बढी दुर्गन्धित बनाउने जन बच्चाहरू छन्, मोबाइल, फेसबुक, युट्युबहरूले बिगारेको छ, साँच्चीकै धेरै बिगारेको छ। त्यसले गर्दाखेरि मेरो पनि अस्ति एकजना मन्त्रीको जस्तै माग छ, साँच्चीकै यो फेसबुक बन्द भइदिए हुन्थ्यो, म चाहन्छु। म पनि दुखी छु। फेरि एउटा कुरा छ, फेसबुकबाट त लाखौँ मेरा भक्तजन हुनुहुन्छ, कसरी किन होइन मलाई त्यत्तिकै यो कमेन्ट, गाली गलज, मान्छेहरूको विकृति, नराम्रा चाहिँ चारित्रिक पिक्चरहरू, नकारात्मक फोटोहरू, यस्ता चिजहरूले गर्दाखेरि म निकै दुखी छु। त्यसले गर्दाखेरि संस्कार सिक्नुहोस्। गाली गलज गरे तपाईँकै मुख नराम्रो हुन्छ, तपाईँकै परिवारले तपाईँलाई देख्दछ। मेरो परिवारले मलाई तपाईँले गाली गरेको देखेर केही हुनेवाला छैन, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि हामीहरू के भन्छौँ भने संस्कारमा, संस्कारको छोरो छ भने संस्कारिकै बन्छ, संस्कारमा छ। कुसंस्कारमा हुर्किएको छ भने त्यो मान्छे पनि कुसंस्कारै बन्छ। त्यसले गर्दाखेरि विभिन्न पत्रकार मेरा दाई भाइ अङ्कल बहिनी यो सबैजनालाई म के भन्छु भने कतिपय पत्रकार त बिरामी भएर आउनु भएन, त्यसले गर्दाखेरि उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु, उहाँहरूलाई म माया गर्छु।